भएको छ?
मोबाइलको नम्बर
राम्रो काम गर्दैछ।
यो अङ्कलको पुरानो नम्बर रहेछ अङ्कल। तपाईँ 2014मा पनि मेम्बरसिप गर्नुभएको थियो, 2014मा गर्नुभएको थियो है। त्यसको नम्बर किनेर यो नम्बर चाहिँ हाम्रो पनि यही नम्बर है।
होइन, फोटो खिचेन, फोटो खिचेन, भेटी एकछिन, फोटो खिचेन, फोटो।
मेम्बर त मेम्बरै हो नि, तर आजदेखि चाहिँ पर्मानेन्ट।
अलिक क्लोज आउनु पऱ्यो है। यो के गर्नुभएको होला तपाईँहरूले?
नमस्कार, सर्वप्रथम है, आज हाम्रो ओपन मेम्बरसिप ड्राइभ हुँदैछ। यो सेकेन्ड ओपन मेम्बरसिप ड्राइभ हो भारतीय जनता युवा मोर्चाको तर्फबाट। आज हामीले यहाँ बिहान 10 बजीदेखिको यहाँ एउटा ओपन मेम्बरसिप ड्राइभ गरिरहेछौँ होइन। अन्त यो ओपन मेम्बरसिप बिहानदेखिको हाम्रो यो जुन टाउन कमिटी छ है, टाउन कमिटी 34 नम्बर समष्टि, 36 नम्बर समष्टिको जो हाम्रो प्रमुखहरू हुन्छ उहाँहरूको तत्त्वावधानमा चाहिँ आज यो हामीले यो कार्यक्रम गरेको हो।
हजुर, अन्त तपाईँहरूको अहिलेसम्ममा कतिजना जस्तो मेम्बर्सहरू भयो होला?
लाइक अगर आज दिनभरिमा मात्रै हेर्नु हो भने अहिलेसम्ममा हामीले 700-800 जना मेम्बर्स बनाइसकेको छौँ।
ए, समथिङ थाउजन्ड।
आज 700-800 जना मेम्बर्स बनाइसकेको छौँ हो।
हजुर।
अन्त टिल डेट अगर अहिलेसम्ममा ओन्ली बिजेपीको मेम्बरसिप जुन हाम्रो 6 जुलाईदेखिको स्टार्ट भएको छ, अगर त्यसलाई हेर्नु हो भने अहिले अप्रोक्स हाम्रोमा 1,25,000सम्मको डाटा आइपुगेको छ हो। अन्त एउटा अझै तपाईँहरूलाई प्रेस मार्फत हामी जानकारी दिन चाहन्छौँ कि आज जस्तो हामीले मेम्बरसिप ड्राइभ सिके चोकमा गऱ्यो, यस्तै यो सेम मेम्बरसिप ड्राइभ चाहिँ भोलि कालिम्पोङ कलेजको एरियातिर हामी गर्नेछौँ है।
हजुर हजुर। ए,
र जस जसको मेम्बरसिप भएको छैन है, आज हामीले यहाँ देख्दैछौँ कि मान्छे जनता पुरा इच्छुक छ बिजेपीसँग जोडिनु होइन। अब भ्याइ नभ्याइ भइरहेछ। आज यहाँ तपाईँले देख्नुहुँदैछ कतिको भिड छ, हाम्रो टेबल लगाएर पनि भ्याइ नभ्याइ भइरहेछ। सो यो चिज चाहिँ तपाईँले अब प्रेसको थ्रु हामीले जानकारी दिँदैछ कि आज अगर कसैको हुन सकेको छैन भने उहाँहरूले भोलि हामीसँग उता आएर पनि गर्नु सक्नुहुन्छ या स्वयं आफ्नो घरमा बसेर पनि तपाईँहरूले हाम्रो टोल फ्री नम्बरको थ्रुबाट गर्नु सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर हो 8980808080 है। त्यो नम्बरमा मिस कल दिएर तपाईँले एउटा लिङ्क पाउनुहुन्छ, त्यो लिङ्कको थ्रु तपाईँले आफ्नो पोर्टल अपलोड गर्नु सक्नुहुन्छ। धन्यवाद।
अन्त यो मेम्बरसिप गरेर तपाईँको के फेसिलिटीहरू के हुन्छ यसो?
सिम्पल बेनिफिट चाहिँ यस्तो हो, आज तपाईँले मेम्बरसिप गर्नुहुन्छ भने तपाईँलाई इन्फर्मेसन पुग्छ। कुनै पनि सरकारले कुनै पनि योजनालाई लिएर कुनै पनि जानकारी दिएको छ भने आज सबै कार्यकर्ता सबै जनतासम्म पुग्नु साह्रो छ है। तर अगर तपाईँ जोडिनु भएको छ भने तपाईँको लागि जुनै पनि योजना केन्द्र सरकारले बनाएको छ भने तपाईँसम्म जानकारी पुग्यो, तपाईँसम्म जानकारी पुगेको छ भने त तपाईँ स्वयं पनि गएर त्यो सरकारी विभागमा गएर तपाईँले आफ्नो अधिकारलाई लिनु सक्नुहुन्छ।
भनेपछि खोज्नु जानु पर्यो, इन्क्वायरी गर्नु पर्यो।
त्यति चाहिँ गर्नु सक्नुहुन्छ।
ए हुन्छ त, thank you, धन्यवाद।